नमस्कार, कार्यक्रम समकोणमा स्वागत छ। म निर्मला शर्मा। नेपालको संविधानले यौनिक तथा लैंगिक अल्पसंख्यकको पहिचान स्वीकार गरे पनि समाजमा उनीहरूले अपमान र हिंसा भोग्नु परिरहेको छ। आजको कार्यक्रममा हामी यौनिक तथा लैंगिक अल्पसंख्यकका व्यक्तिहरूले भोग्ने अपमान र हिंसाका विषयमा छलफल गर्छौँ। छलफल गर्नका लागि आज हामीसँग हुनुहुन्छ प्रतिनिधि सभाका सदस्य नवराज सिलवाल।
नमस्ते।
त्यसैगरी हामीसँग अर्का अतिथि हुनुहुन्छ पूर्व महाधिवक्ता हरि फुयाल र विगत 10 वर्षदेखि यसै क्षेत्रमा क्रियाशील अधिकारकर्मी भूमिका श्रेष्ठ।
नमस्ते।
यहाँहरू तिनैजनालाई म स्वागत गर्छु कार्यक्रममा।
धन्यवाद। Thank you.
यसैगरी आजको यस कार्यक्रममा यसै समुदायको अधिकारको क्षेत्रमा काम गर्नुभएका धेरै व्यक्तिहरू यहाँ हुनुहुन्छ। यौनिक तथा लैंगिक अल्पसंख्यक समुदायका व्यक्ति हुनुहुन्छ, अन्य सरोकारवाला व्यक्तित्वहरू। यहाँहरू सबैलाई म स्वागत गर्छु कार्यक्रममा, स्वागत छ। एकैछिन यो छलफल सुरु गर्नु अगाडि यौनिक तथा लैंगिक अल्पसंख्यक समुदायका व्यक्तिहरूले समाजमा कस्तो हिंसा भोगिरहेका छन् त हेरौँ एक रिपोर्ट।
महिला र पुरुष बाहेक अर्को लिङ्ग भएका मानिस पनि हुन्छन् भनेर अझै पनि धेरैलाई पत्याउन मुस्किल पर्छ। तर यस्ता फरक लैङ्गिक पहिचान भएका व्यक्ति पनि हुन्छन्। उनीहरूलाई तेस्रो लिङ्गी भनिन्छ। तिनीमध्येका एक हुन् जनकपुरका यी व्यक्ति, जसलाई परिवारले स्वीकारेन अनि घरै छोडेर हिँड्नु पर्यो।
त्यति बेला त आफै हाम्रो साथ साथ सँगसँग पढ्थ्यो होइन, अनि सँगसँग कस्तो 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 ऊ हुन्थ्यो होइन। अब आफ्नो मनको त ऊ हो। अनि हाम्रो त केटी जस्तै सानैदेखि हाम्रो त के भन्छ केटासँग नबस्ने, खालि केटीसँग हिँड्ने, घाँसहरू काट्ने, के के सबै गर्थ्यो हाम्रो पहिला। हाम्रो गल्ती गरेछन् किन डराउने अनि हाम्रो त यही जन्मेको मान्छे हो, यही हिँड्नुपर्छ, हुर्कियो, किन हाम्रो त हेला गर्ने अनि हाम्रो आफ्नो दुःखमा आफ्नो हाम्रो भोगिरहेछु।
उमेर बढ्दै जाँदा इच्छा र आकाङ्क्षा फरक भए। त्यही फरकपन परिवारले स्वीकार गरेन। घर परिवारलाई जसोतसो चित्त बुझाए पनि समाजले उनीहरूको पहिचानमाथि औला उठाउन थाल्यो। उनलाई गाउँघर सजिलो भएन। सहर पसे पनि पाइला पाइलामा अपमान सहनु पर्यो।
कस्तो दुःख लाग्छ नि अब पहिला पहिला होइन, कति मैले कति दुःख पीडाहरू म यस्तो भएर कति मैले सङ्घर्ष गरेँ, कति दुःख पीडाहरू भोगेँ कि कति रुन मन लाग्छ नि अझै पनि। यस्तै हो नेपालको समाज, बुझ्दैन हाम्रो लागि, बिस्तारै बिस्तारै डेभलप हुँदै आउँछ, बिस्तारै बिस्तारै बुझ्छ होला नि जस्तो लाग्छ। फेरि त्यस्तै हो कि अनि कुनै बेला त कस्तो मनमा के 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 कुरा खेल्छ, अनि मर्न पनि मन लाग्छ है मान्छेहरूले नबुझिँदाखेरि।
एकदम गिराएर बोल्ने क्या। अब हामी यसरी होइन सपिङ यताउता गर्न जाँदाखेरि आयो भने ए भाइहरू आएको छ डाइरेक्टली भनिदिने। अनि त्यहाँदेखि के के कुरा गऱ्यो भने नगर न भाइ यहाँ त्यहाँ भनिदिने।
घर र समाजमा मात्रै होइन, सरकारी कार्यालयमा पनि उनीहरूले अपमान बेहोर्नुपर्छ।
मलाई नराम्रो भनिसकेपछि मैले पनि अब सोध्ने सोधखोज त गर्नु पऱ्यो होला, मैले पनि न्याय त पाउनु पऱ्यो होइन भनेर मैले पुलिस चौकी गएँ। त्यो मान्छेलाई लगेँ पनि पुलिस चौकीमा। तर के भन्ने कुरा आयो भने तिमीहरू त्यसरी बाटोमा उभिन्छौ, यताउता हिँड्छौ, अनि तिमीहरूलाई नराम्रो भनेर कसले भन्छ त अनि भन्छ।
घर परिवार समाजले सपोर्टै गरे पनि हाम्रो लागि रोजगार छैन नि त, अनि त्यो कारण बाध्यताले त्यो ठाउँमा हिँड्नुपर्छ। अनि पुलिसहरूले यिनीहरू चोर हो, लुटेराहरू भनेर त्यतिकै पक्रेर लान्छ, बिना प्रुफ प्रमाण केही छैन।
नेपालको संविधानले पहिलो पटक मौलिक हकमा लैङ्गिक तथा याैनिक अल्पसंख्यक समुदायको पहिचानलाई स्वीकार गरेको छ। सर्वोच्च अदालतले 2064 सालमा गरेको एउटा फैसलापछि उनीहरूले लिङ्ग लेखिएको महलमा महिला पुरुष जस्तै अन्य लेखेर नागरिकता पाउन थालेका छन्। यसरी हेर्दा तेस्रो लिङ्गीका मामिलामा कानुन उदार भयो, तर परिवार र समाजको व्यवहार अहिले पनि अनुदार नै छ।
भूमिकाजी, हामीले रिपोर्टमा हेऱ्यौँ यौनिक तथा लैंगिक अल्पसंख्यक समुदायका व्यक्तिले भोग्ने हिंसा। तपाईँ पनि यो समुदायको हक अधिकारमा लामो समय काम गरिसक्नु भएको छ। तपाईँ आफैले यस्तो खालको यौन हिंसा भोग्नु भएको छ?
तेस्रो लिङ्गी पहिचान भइसकेपछि मैले पनि यस्तो यौन हिंसाहरू चाहिँ मैले भोगेको छु। जस्तै पहिचानदेखि सुरु हुँदाखेरि, नागरिकतादेखि लिएर आउँदाखेरि चाहिँ कुनै ठाउँमा ट्राभल गर्दा होस् या कुनै ठाउँमा जाँदाखेरि होस्, यस्तो खालको हिंसा चाहिँ मैले पनि भोगेको छु। किनकि फरक पहिचान र फरक व्यवहारको कारण चाहिँ समाजले स्टिल हामीलाई चाहिँ स्वीकार्न सकेको अवस्था पनि छैन। र यताकता मलाई त अहिले चाहिँ सबैले चिन्नुहुन्छ के हिसाबले कम छ, तर म्याक्सिमम् हाम्रो तेस्रो लिङ्गी समुदायहरूलाई स्टिल त्यो खालको प्रब्लम छ। जस्तै इक्जाम्पल चाहिँ म एकचोटि ट्राभल गर्दै गर्दै थिएँ, नेपालदेखि बाहिर जाँदै थिएँ, त्यतिखेर चाहिँ मेरो नागरिकता र पासपोर्ट चाहिँ केटाको थियो, ढाको टोपी लागेको। पछि मेरो कतारमा ट्रान्जिट थियो होइन, त्यतिखेर चाहिँ अब त्यहाँको सेक्युरिटीहरूले चाहिँ मलाई चेक गर्नुभयो अनि त्यसमा मेरो पासपोर्ट चाहिँ मेल लेखाएको थियो अनि सबैजना टुवा पर्नुभयो कि अनि यो कसको नागरिकता, I mean कसको पासपोर्ट हो, यो गलत पासपोर्ट हो, तिम्रो बडी छाम्नुपर्छ भनेर छुट्टै कोठामा लगेर मलाई त्यहाँको सेक्रेटरीले पनि एकचोटि यस हिंसामा चाहिँ म परेको थिएँ, छामछाम छुमछुम गरेर यो संवेदनशील अङ्गहरूमा छुने, अलिकति बेइज्जत गर्ने त्यस्तो खालको चाहिँ
भनेको पुरुष सुरक्षाकर्मीबाट नै
त्यो पुरुष सुरक्षाकर्मीबाट नै त्यस्तो भएको थियो। त्यस्तो खालको हिंसा चाहिँ इन्टरनेसनली मात्र होइन, नेपालमा पनि थुप्रै किसिमको चाहिँ भोगेको छु मैले पनि।
तपाईँले भोग्नु भएको छ। अरू त्यस्तो सम्झिँदाखेरि तपाईँलाई आफूलाई त्यस्तो खालको अपमान भएको केही सेयर गर्न मिल्छ?
बाटो हिँड्दाखेरि त मानसिक यातना त मैले अलवेज भोगिरहेको हुन्छु, हाम्रो समुदायले भोगि नै रहेको हुन्छ, सका हिजरा नपुग्छ भनेर। स्कुल पढ्दाखेरि अब साथीभाइहरूले पनि एकदमै बाथरुम जाँदा पनि ह्यारेस गर्ने त्यतिखेरको अवस्था पनि भयो होइन।
भनेको तपाईँ केटीको टोयलेटमा जाने हो कि केटा?
होइन, म सुरुमा चाहिँ केटाको टोयलेट जान्थेँ, किनकि त्यति खालको समाज परिवर्तन र स्कुलमा त्यस्तो खालको माहौल भइसकेको थिएन। र स्कुलमा म केटाकै ड्रेसअपमा बाथरुम जाँदाखेरि चाहिँ त्यहाँ हाम्रो अरू केटा स्टुडेन्टहरूले चाहिँ मलाई एकदमै तान्ने, ह्यारेस गर्ने, जहाँ पाइदियो छुने, जिस्काउने त्यस्तो खालको चाहिँ भएको थियो होइन। र अहिले पनि यसरी हामी कहिलेकाहीँ पब्लिक गाडीहरू चढ्दाखेरि, बाटो हिँड्दाखेरि चाहिँ यो तेस्रो लिङ्गी समुदायको व्यक्ति हो, यसलाई जे गरे पनि हुन्छ।
तपाईँलाई त चिन्दैन नि होइन र अहिले तपाईँ
होइन, चिन्छन्, मलाई चिन्छन्, मलाई चिनेर नै व्यवहार गर्छन्। अब अहिले त मलाई अलिकति मेरो भूमिका श्रेष्ठ भनेर चिनेको भएर चाहिँ अलिकति छुट्टै खालको व्यवहार होला होइन, तर नचिने ठाउँमा चाहिँ त्यस्तो खालको व्यवहार चाहिँ हुन्छ।
भनेको? म एकैछिन यहाँलाई रोक्छु। हरि फुयालजी, यहाँले यो याैनिक तथा लैंगिक अल्पसङ्ख्यक समुदायका व्यक्तिहरूको मुद्दा पनि हेर्नु भएको छ नि, संविधानमै स्वीकार गरिसकिया छ भनेर भनिन्छ। अहिले संविधान आइसकेपछि अलिक प्रष्ट हुने गरेर बुझाइदिनुहोस् न, यो संविधानले पहिचान गरेको उहाँहरूको अधिकारभित्र चाहिँ के के पर्छन्?
याैनिक तथा लैङ्गिक त्यो एउटा चाहिँ समूहलाई संविधानले स्वीकार गर्छ।
हजुर,
कुनै जात, जाति, भाषा, धर्म, लिङ्गको आधारमा विभेद गर्न पाइँदैन त्यस्तै भन्ने थियो।
भनिन्थ्यो पहिला थियो।
अहिले थपेर संविधानले के गर्यो भनेदेखि याैनिक तथा लैङ्गिक समूहका मान्छेलाई पनि विभेद गर्न पाइँदैन भन्ने कुरो हाम्रो संविधानले स्वीकार गर्यो। र यो हाम्रो संविधानले स्वीकार गरेको चाहिँ अब अरू धेरै संसारका संविधानहरूले स्वीकार गरेका छन्, तर दक्षिण एसियामा र विशेष गरेर एसियामै भनौँ न यसरी संविधानले स्वीकार गर्ने चाहिँ हामी लगभग पहिलो देश हौँ। पहिलो यता नागरिकताको प्रावधानमा संविधानले के राख्यो भनेदेखि लैङ्गिक पहिचानको आधारमा नागरिकता दिनुपर्छ भनेको महिला र पुरुष त त्यतिकै चिनिहाल्छन्। लैङ्गिक पहिचान भनेको के हो भने महिला र पुरुषभन्दा अर्को लिङ्गका मान्छे पनि छन्, ती मान्छेहरूले मागे अनुसारको पहिचान, उनीहरूको पहिचान खुल्ने खालको नागरिकता दिनुपर्छ भन्ने कुरो चाहिँ हाम्रो संविधानले स्वीकार गर्यो। र यो पनि वास्तवमा हाम्रो संविधानमा नागरिकताको विषयमा अर्को पनि महत्त्वपूर्ण कुरा छ, त्यो भनेको अंश र वंशको कुरा पनि छ होइन।
हजुर,
अब अंश र वंशको कुरो महिलाले प्राप्त गरिसकेपछि यो समुदायले पनि अंश र वंश पनि प्राप्त गर्यो, प्लस पहिचानको आधारमा नागरिकता पनि प्राप्त गर्ने भयो। अब व्यवहारमा त तपाईँको कुरा सुनिहाल्नुभयो, तपाईँले देखाएको स्क्रिनको हेरिहाल्नुभयो होइन। तर सामाजिक विभेद अहिले जुन तपाईँले देखाउनुभयो, भूमिकाजीले भन्नुभयो, सामाजिक विभेद पहिलाको डिग्रीमा छैन होइन। पहिला जुन तहमा हुन्थ्यो, वास्तवमा यो उहाँहरूको मुद्दा मैले लड्दाखेरि मेरै लिगल कम्युनिटीका मान्छेले नि यो हरिले कस्तो मुद्दा लिएको होला भन्थे मान्छेले होइन। तर अब अहिले चाहिँ त्यस्तो छैन। अब अहिले चाहिँ के भने यो चाहिँ मानवाधिकारको विषय हो। संविधानको धारा 42 मा चाहिँ हामीले हाम्रो संविधानको आधारभूत एउटा डक्ट्रिन के हो भनेदेखि समावेशिता, सम्पूर्ण तह तबका र विभिन्न समूहका मान्छेहरूलाई राज्यको संरचनामा समावेशी बनाउने हो। अब संविधानले के माग्छ भनेदेखि यो समुदायलाई पनि याैनिक तथा लैङ्गिक जुन समूह छ त्यो समूहलाई पनि समावेशिता गराउनु पर्यो। त्यो के केमा गर्नु पर्यो? राज्यले दिने जस्तो चाहिँ भनौँ न निजामती सेवा वा विभिन्न ठाउँहरूमा नियुक्ति गर्दाखेरि अब यो समूहलाई पनि एउटा ग्रुपमा राखिदिनु पर्यो। त्यो कानुन अहिलेसम्म बनिसकेको छैन, त्यो कानुन बन्न बाँकी छ होइन। त्यस्तै निर्वाचित हुने ठाउँहरूमा, त्यस्तै चाहिँ अब भनौँ न मनोनित हुने ठाउँहरूमा, त्यस्तो ठाउँहरूमा पनि अब कति सकिन्छ, कति मान्छेले त्यो क्षमता राख्छन्, त्यो कति मान्छे खुलेर आउँछन्, त्यो बेग्लै कुरा हो होइन। तर संविधानले समावेशिता पनि स्वीकार गर्छ। त्यसकारण तिनवटा कुरा, अविभेद, पहिचान, समावेशिता, यो समुदायको लागि चाहिँ हाम्रो संविधानले अङ्गीकार गरेका तिनवटा आधारभूत कुराहरू हुन्।
समावेशिता। हजुर, नवराज सिलवालजी, संविधानले पहिचान स्वीकार गरेको भए पनि अहिले समाजमा र राज्यबाट नि उहाँहरूले हिंसा भोग्नु परेको कुरा अघि यहाँले रिपोर्टमा पनि हेर्नुभयो। अनि अर्को अघि हरिजीले भन्नुभएको थियो यो राज्यका हरेक संरचनामा उहाँहरूको समावेशिता हुनुपर्छ भनेर संविधानले पनि भनेको छ। तर अहिले राज्य संरचनाबाट नै उहाँहरू अपमानित हुनु परेको भन्ने कुरा हामीले रिपोर्टमा हेऱ्यौँ। यहाँसँग लामो समय प्रहरी सेवामा काम गरेको अनुभव पनि छ। प्रहरीको मनोविज्ञान पनि परिवर्तन भएको छैन नि त।
लैङ्गिक भन्नुहोस् न, याैनिक अथवा लैङ्गिक अल्पसङ्ख्यकहरूलाई मतलब एक प्रकारले समाजले एउटा पहिचान दिनुपर्छ, उसलाई एउटा इज्जत दिनुपर्छ भन्ने चाहिँ एउटा चाहिँ इन्फर्मेसन हो। त्यो राज्यले त्यो इन्फर्मेसन व्यापक रूपमा दिए पनि छ, तर त्यो चाहिँ त्यो गर्नु हुँदैन भनेर पर्सिभ गर्ने कुरो चाहिँ नलेज हो क्या। हामीले इन्फर्मेसन व्यापक रूपमा दिइरहेको छौँ, तर नलेज त्यो यो गर्नुहुन्न भनेर जसले पर्सिभ गर्छ त्यहाँ नलेज प्राप्त हुन्छ। र जब यो गर्दैन आफैले, त्यो उहाँहरूमाथि भएको जुन खालको अहिले देखाइरहेको चाहिँ उहाँहरूले जुन स्टोरी भन्नु त्यो खालको विभेद चाहिँ मान्छेले रोक्छन्, यो रोक्नुपर्छ मैले भन्छ, त्यो एजुकेसन हो। त्यही कारण हामी एजुकेट गर्ने लेभलमा पुगेकै छैनौँ। अब हामीले इन्फर्मेसनहरू दिइरहेको छौँ, संविधान बनाएका छौँ।
यो अब अलिकति बताइदिनुहोस् न, प्रहरीको मनोविज्ञान चाहिँ किन त्यस्तो हुन्छ त?
आज प्रहरी पनि के हो भने अब त्यही समाजको एउटा चाहिँ नि रिफ्लेक्सन हो। समाज जुन लेभलमा छ त्यहीबाट समाजबाट छानिएर गएको मान्छे त्यहाँ बस्नु, त्यो समाजको माइन्डसेट बोकेर त्यो प्रहरीको युनिफर्म लगाएर हुन्छ। त्यसलाई ऊ एउटा अलग खालले चाहिँ उसले एक प्रकारको ट्रेनिङ प्रशिक्षणबाट वास्तवमा चाहिँ उसले चाहिँ नि किनभने कानुन र संविधानले भनेको स्पिरिट अनुसारको उसले आफ्नो व्यवहार, आफ्नो कार्यशैली परिवर्तन गर्नुपर्ने त उसको चाहिँ त्यो जिम्मेवारी नै हो। तर त्यति हुँदाहुँदै पनि प्रशिक्षणको अभाव भन्नु छैन। अब यो अहिले फेरि भर्खर भर्खर इभोल्युसन हुँदै आएको चाहिँ इस्यु पनि भएको हुनाले अलिअलि कन्फ्युजन त्यो लेभलमा पनि होला। र अघि उहाँले भन्नुभयो थुन्छ अथवा त्यो विभेद गर्छ, नराम्रो व्यवहार गर्छ प्रहरीले भन्ने कुरो, यो वास्तवमा यथार्थता त्यो रियालिटी पनि हो। तर त्यसलाई चाहिँ अब प्रहरीले सुधार गर्दै जानुपर्छ र मलाई लाग्छ अब आउँदा दिनहरूमा त्यो खालको चाहिँ घटना हुँदैन।
हजुर, म एकैछिन रोक्छु यहाँलाई। हामीसँग याैनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका धेरै व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूले समाजमा कस्तो हिंसा अपमान भोग्नु भएको छ, एकैछिन उहाँहरूका कुरा सुन्छु म।
मेरो नाम रामश्रेष्ठ पजियार हो। रामश्रेष्ठ पजियारबाट अहिले म मेरो साथीहरू मोनालिसा भएर चिन्नुहुन्छ। मेरो घरबाट चाहिँ बुवा भाइहरू घरबाट बहिष्कार गर्नुभयो।
अहिले पनि घरमा बस्नु भएको छैन?
अहिले म बाहिर बस्छु। अहिले म विदेशमा कार्य
अहिले पनि स्वीकार गर्नु भएको छैन?
स्वीकार गर्नुभएको छैन। मेरो अंशबाट पनि वञ्चित गर्नुभएको छ। जतिखेर पनि मसँग नराम्रो व्यवहार गरिरहेछ।
तपाईँको घर कहाँ हो?
मेरो घर धनुषा जिल्लाको जनकपुर।
हरि फुयालजी भनिदिनुहोस् न, उहाँले आफ्नै घर परिवारमा कसरी न्याय पाउने त?
उहाँको जुन समस्या बताउनु भयो, अब कानुनी रूपमा उहाँले अदालतमा गएर म अंश पाऊँ भनेर मुद्दा हाल्नुभयो भने उहाँले अंश नपाउने भन्ने कुरा छैन।
नमस्ते, म चाहिँ एन्जल लामा, अहिले 19 वर्ष भएँ। म तेस्रो लिङ्गी महिला। अनि मेरो समस्या चाहिँ के छ भनेदेखि म र मेरो पार्टनर जो हुनुहुन्छ, हामी चाहिँ 2 वर्ष भयो हामी सँगै बसेको, रिलेसनसिपमा बसेको। तर म जन्मिँदा पुरुष भएको कारण, ऊ पनि पुरुष भएको कारण सेम सेक्स म्यारिज चाहिँ हाम्रो कन्ट्रीमा लिगलाइज नभएको कारण हामी श्रीमान श्रीमती भएर बाँच्न नसकेको कारण चाहिँ यसमा अब के छ यसको कानुन, अनि यस कहिलेसम्म हामी यसरी बस्नुपर्ने हो र कहिलेसम्म चाहिँ हामी कानुनकै रूपमा चाहिँ श्रीमान श्रीमती भएर बस्न पाइने हो।
तपाईँको पार्टनर पनि आउनु भएको छ
हजुर।
मेरो नाम सौरभ श्रेष्ठ हो। म चाहिँ अहिले 19 वर्ष हो। मेरो फ्यामिलीबाट त्यति केही समस्या छैन। जस उसबाट सन्तान प्राप्त नभए पनि अरू अनाथालय यताउति उति गरेर हामीले एडप्सनको लागि के छ कि भन्ने।
अनि उहाँसँग तपाईँ सँगै बस्नुहुन्छ, तपाईँको साथी भनेर तपाईँको घर परिवारमा पनि चिनजान भइसक्यो।
सो
त्यस्तो खालको अपमान हिंसा भोग्नु परेको छैन नि तपाईँले?
घर परिवारमा त त्यति छैन।
बाहिर छ साथीभाइले त्यस्तो केही भन्छन्?
साथीभाइले त भन्छ अब त केटी नै बिहे किन गरेर सन्तानको चाहिन्छ, केटी नै किन बिहे गरिदिनुहोस्, किन त्यो तेर्सो लिङ्गीसँग उस गर्छस् भन्छ, यताउति त भन्छ। त्यसलाई त म वास्ता गर्दिनँ, माया गर्छु, उसको माया गर्छु, अरूको त कुरा म त्यति सुन्दिनँ, त्यही भएर।
म फेरि पनि हरि फुयालजीलाई सोध्न चाहन्छु।
सबैभन्दा पहिला चाहिँ सुनिल बाबु पन्तको मुद्दामा सर्वोच्च अदालतले के भन्यो भने हाम्रो समाजमा यो याैनिक तथा लैङ्गिक समुदायहरू वा फरक लैङ्गिक भनौँ न इच्छा भएका मान्छेहरू हुन्छन् भन्ने कुरा स्वीकार गर्यो। त्यसको आधारमा संविधानमा यो कुरा अघि हामीले भनेको कुरा राख्यो। अनि अहिले पछिल्लो उसमा चाहिँ र सुनिल बाबुकै मुद्दामा के भन्यो भनेदेखि बिहा चाहिँ गर्न सक्छन् होइन, तर कस्तो कानुन बनाएर त्यो विवाहलाई राष्ट्रिय रूपमा मान्यता दिने सम्बन्धमा अध्ययन गरेर एउटा प्रतिवेदन पेश गर्नु भन्यो। त्यो अध्ययन प्रतिवेदनले पनि 6 वर्ष लगाएर प्रतिवेदन दियो।
त्यो चाहिँ प्रधानमन्त्रीको कार्यालयमा पेश गरिसकेपछि समाज कल्याण मन्त्रालयमा समाज अहिले चाहिँ त्यो थप छलफल अध्ययन र कानुन बनाउने प्रक्रियामा रहेको मैले बुझेको छु। कोही कन्सेन्टिङ एडल्ट भन्छ होइन, त्यो आफ्नो भनेको उमेर पुगेका मान्छेहरूले सँगै बस्न पाउँछन्, यसमा चाहिँ कसैले रोकबार नगर्नु। जसरी महिला र पुरुष वैवाहिक सम्बन्धबाट पनि श्रीमानलाई छोडेर श्रीमती अर्को मान्छेसँग जान सक्छिन् भनेदेखि त्यस्तो समुदायको मान्छे कोही विवाह भएको छ भने अर्को कोही मान्छे रोजेको मान्छेसँग जान पाउँछ। कानुनले चाहिँ यसलाई रोकेको छैन, सर्वोच्च अदालतले यसलाई रोकेको छैन, त्यसकारण तिनीहरू चाहिँ छुट्टै बस्न पाउँछन् भन्ने कुरो त्यसमा स्वीकार गर्यो। अहिले भर्खरै जुन उहाँहरूले दुईजनाले बताउनु भयो, उहाँहरू जुन सँगै बस्नुभएको छ, यो सँगै
सर्वोच्च अदालतले यस दुईजना एउटा वयस्क व्यक्तिहरू सँगै बस्न पाउने जुन फैसला गरेको छ त्यसले त विवाहलाई मान्यता दिएको हो नि।
होइन, विवाह भनेको कानुनी बन्धन हो होइन, सांस्कृतिक पनि हो र कानुनी बन्धन हो।
हजुर
हाम्रो अदालतले के कुरामा छुट दियो भनेदेखि त्यस्ता मान्छेहरू सँगै बस्न सक्छन्। उहाँले प्रश्न उठाउनुभयो, म कसैलाई चाहिँ धर्मपुत्र वा धर्मपुत्री बनाउन सक्छु कि सक्दिनँ भन्नुभयो होइन। यो कानुन चाहिँ खुलेको छैन। धर्मपुत्र धर्मपुत्री बनाउने व्यवस्था, अंश पाउने व्यवस्था, जस्तो चाहिँ उहाँले कहीँ काम गर्दै हुनुहुन्छ भने उहाँको चाहिँ बाई the way अब भनौँ न उहाँ जस्तै कोही मान्छेको देहान्त भयो भने उहाँको वाइफले पाउने पेन्सन लगायतका कुराहरू चाहिँ अब अहिले हाम्रो कानुनमा स्पष्ट छैन। यो कानुन बनाउने कुरामा चाहिँ महिला तथा समाज कल्याण मन्त्रालयले धेरै प्रगति गरेको भन्ने सुनेको छु।
हजुर।
नमस्ते, मेरो घर पोखरा हो। म चाहिँ तेस्रो लिङ्गी। 5-6 वर्षमा हाम्रो रिलेसन भयो, एउटा प्रहरी नै हो होइन, रिलेसन भयो। अब सबभन्दा ठुलो माया रहेछ होइन। अब भनेर हाम्रो त्यत्रो 5-6 वर्षमा हामी सँगै बस्यो खायो। अब हाम्रो छोरछोरी हुँदैन भनेर उसलाई छोरछोरीको दाँजोमा अब उसको छोरछोरी हामीले हेर्थेँ। अनि उसले मलाई बिहाको यस्तो बिहा गर्छु, यस्तो गर्छु, उस्तो गर्छु भनेर ठुलो अब आश पनि देखायो। अब हाम्रो मन त हो, अब हुन्छ पनि, अब ल हाम्रो जिन्दगी अब के अरे अब हाम्रो कुनै उसँग बिहा हुँदैन, आफ्नै अब कुनै पुरुषसँग अब त्यही बसिसकेपछि उसको छोरछोरी हाम्रो छोरछोरी हुँदैन, उसको छोरछोरीलाई पनि अब केही गर्छु भने अब हाम्रो मन इच्छा आकाङ्क्षा होइन। अनि मेरो केसमा के भएको, मेरो पैसाहरू त्यत्रो खायो, अब 8-9 लाखै खायो। खास गर्न खोजेको मलाई नाटक पारेर आश्वासन मागेको देखायो होइन। उसले चाहिँ पैसा खानको निम्ति जे जस्तो भए पनि अब उसको छोरछोरी मेरो आफ्नै छोरछोरी ठानेर मैले नगरेको होइन, मैले गरेको थिएँ। तर उसको हिसाबमा चाहिँ आउने, पिट्ने, कुट्ने, अनि फेरि पैसाको उस गर्ने, माग्ने, धम्क्याउने होइन। त्यही केसको सिलसिलामा चाहिँ म नक्सा गएँ, उहाँसँग पनि भेटेँ। अनि मलाई मेरो कतिपय चौकीमा गएँ कति, अनि मेरो कुरा सुनेन, कहाँ तेस्रो लिङ्गीको यस्तो पनि हुन्छ उस्तो पनि हुन्छ, तेस्रो लिङ्गीहरू यो नाटक हो, यिनीहरूले चाहिँ लम्बै चौडो कुरा गरेर बनाएर यिनीहरूले यस्तो बोलेको, तेस्रो लिङ्ग कहाँ हुन्छ यस्तो भन्यो। म घरबेटीलाई निकालिदिन्छु भनेको मैले उजुरी गरेको।
अनि तपाईँले उजुरी गर्नुभयो प्रहरीमा?
उजुरी गरेपछि पहिला त मेरो अब मैले चौकी गएँ दरबारमार्गमा, यिनीहरू अब यस्तो पनि लम्बै चौडो कुरा गर्छ, यस्तो हो, पुलिसलाई कहाँ त्यस्तो फसाउने, पुलिसले कहिले पनि नराम्रो गल्ती गर्दैन भनेर पुलिसले ढाकछोप गर्यो होइन। अनि उहाँ नक्सा गएँ, नक्सामा गएपछि सुरुमा चाहिँ अनि मेरो केस हेर्न मानेको थिएन, तिमीहरूलाई कहाँ यस्तो गर्छ, गर्दैन भन्यो। अनि हामी फेरि अब ब्लु ऱ्याम्प सोसाइटीको अफिसको मान्छेहरू गयो, यताउति गऱ्यो, केटाले ल्याएँ बोलाएँ। अझसम्म पनि पैसाको कुरा गरेर कागज गरेको थियो, तर पैसा दिएको पनि छैन।
हामीसँग डिएसपी वासुदेव पाठकजी हुनुहुन्छ, उहाँ प्रहरी प्रधान कार्यालय अपराध अनुसन्धान विभागमा कार्यरत हुनुहुन्छ। वासुदेवजी, यहाँ त प्रहरीमा कार्यरत व्यक्तिहरूबाटै उहाँहरूलाई धेरै अपमान मात्रै होइन, उहाँहरूमाथि त ठुलो हिंसा हुने रहेछ नि त।
उहाँको जुन अहिलेको यो पीडा छ र उहाँ दरबारमार्ग प्रहरी प्रभाग वृत्तदेखि लिएर प्रहरी प्रधान कार्यालयसम्म पुगे, यो समस्याको सुनवाई भएन भन्ने जुन कुरो गर्नुभयो, उहाँको समस्याको सुनवाई हुन्छ। अब यसमा दुईवटा कुरा, एउटा कुरा ऊ पहिले विवाहित थियो, जसको नाम आयो, जुन प्रहरी जवानको नाम आयो, यो थाहा हुँदाहुँदै उहाँले पनि उसँग सम्बन्ध स्थापित नगर्नु भएको भए एउटा राम्रो हुन्थ्यो।
हजुर।
तपाईँलाई
अनि विवाह गरेको व्यक्ति त्यसपछि पनि राष्ट्र सेवा कर्मचारीले एउटा तेस्रो लिङ्गी महिलालाई त्यति आश्वासन दिएर सँगै बस्न मिल्छ कि मिल्दैन?
मिल्दैन, बिल्कुलै मिल्दैन। म भनिरहेको छु 100% ऊ पेसागत आचरणभन्दा बाहिर गएको छ, गैर व्यावसायिक क्रियाकलाप गरेको छ। बहुविवाह जस्तो कुरो यसमा आयो, विवाहको पार्टभन्दा यहाँ उहाँलाई ठगी गरेको कुरा, हजुर ठगी गरेको कुरा महत्त्वपूर्ण छ।
ठगी गरे।
र यसको लागि मैले पनि भने तपाईँलाई न्याय मिल्छ, सम्बन्धित ठाउँमा गएर तपाईँले उजुरी गर्नु पर्यो। उजुरी छानबिन शाखा भन्ने एउटा शाखा छ प्रहरी प्रधान कार्यालयमा, त्यसमा जानुहोस्, तपाईँलाई उसको नाम, दर्जा, दरबन्दी सबै थाहा छ। उजुरी एउटा दिनुहोस्, उसले सम्बन्धित जिल्ला प्रहरी कार्यालयमा सम्पर्क गर्छ, त्यो मान्छेलाई हेडक्वार्टरमा बोलाइन्छ, बोलाएपछि दुई पक्ष राखेर फेस टु फेस तपाईँहरूको त्यहाँ डिबेट हुन्छ। उसले इन्कार गर्न सक्ने त्यहाँ अवस्थाहरू होलान्, उसले कानुनी आधारहरू प्रमाणहरू छैन भन्ला, तर तपाईँ त्यसको विरुद्धमा गएर तपाईँ उसको तपाईँलाई जुन पीडा भएको छ त्यो पीडालाई आवाज उठाउन सक्नुहुन्छ र यसको सुनवाई हुन्छ।
हजुर, म एकैछिन नवराज सिलवालजी के भन्न चाहनुहुन्छ यहाँ यसमा?
उहाँले अहिलेसम्म 9 लाख रुपियाँ लिएको भनेर कागज गरेको छ, तिर्छु भनेको छ।
तिर्छु भनेको त त्यही प्रमाण भयो नि।
त्यो तिर्छु भनिसकेपछि त उहाँहरूले तिराइदिनु पऱ्यो। यदि उसले चाहिँ मैले लिएको हुँ भनेपछि तपाईँहरू के गरेर बस्नुभएको छ, प्रहरीले गरिदिनु पऱ्यो। यो प्रहरीको कमजोरी देखियो अहिले चाहिँ। यो जुन प्रकारले चाहिँ नि यो घटना आयो नि, अब प्रहरी नै इन्भल्भ छ भन्दाखेरि चाहिँ अलिकति दुःख लाग्ने खालको। त्यसलाई यसलाई चाहिँ बासुजी यहाँ हुनुहुन्छ, तपाईँले यसलाई प्रायोरिटी रूपमा लिनुहोस्, तपाईँको त्यहाँको तपाईँको आइजी अथवा को छ सम्बन्धित हेर्ने भनेर उहाँको चाहिँ छिटोभन्दा छिटो समाधान गरिदिनुहोस्। किनभने युनिफर्मको बेइज्जत भयो नि, एक वर्ष अगाडि 9 लाख रुपियाँ तिर्छु भनेपछि त तिर्नु पऱ्यो नि, उहाँले गरिदिनु भइहाल्छ।
भूमिकाजी, तपाईँहरू पनि उहाँहरू जस्ता व्यक्तिको अधिकारको क्षेत्रमा लडिराख्नु भएको छ, तर तपाईँहरूले पनि त उहाँलाई न्याय दिन सक्नु भएको रहेनछ।
सोफिया, हजुर, अब यस्तो छ, ब्लू डायमन्ड सोसाइटीले चाहिँ हरेक किसिमको समस्यालाई चाहिँ हेर्ने गर्छ र त्यसलाई चाहिँ सम्बन्धित ठाउँमा चाहिँ पुगाउने काम पनि गर्छ।
अनि न्याय दिनु पर्दैन, पुर्याएर मात्रै भयो।
अब यस्तो छ, न्याय दिने क्रममा त अब महसुस थुप्रै तेस्रो लिङ्गी साथीहरूको चाहिँ प्रहरीबाट चाहिँ दमन, शोषण, कुटपिट लगेर थुनिदिने अनि धरौटी राख्नु पऱ्यो भने अरू के अरे महिला र पुरुषलाई चाहिँ 5,000देखि स्टार्ट हुन्छ भने चाहिँ 5,000मा सीमित हुन्छ भने चाहिँ तेस्रो लिङ्गी समलिङ्गी चाहिँ धरौटीमा छुट्टो पऱ्यो भने 30,000देखि स्टार्ट गरिदिनुहुन्छ होइन।
न्यायको महसुस कसरी गर्ने त उहाँ सोफिया जस्ता व्यक्तिले?
र यो खालको किसिमको लबी चाहिँ हामीले चाहिँ सम्बन्धित निकायमा, प्रहरी प्रशासनमा होस् या हाम्रो हेडक्वार्टरमा होस्, सबै ठाउँमा गएर चाहिँ हामीले चाहिँ यो खालको समस्याहरू राखेका छौँ। र सोफियाको केसमा चाहिँ के भयो भने हामीले दरमागमा गऱ्यौँ र त्यसपछि उता डिएसपी कार्यालय हाम्रो के अरे हाम्रो हेडक्वार्टरमा गरेका थियौँ। तर हामी मानव अधिकार कर्मी भएर जुन हिसाबले चाहिँ हाम्रो काम गर्ने दौरानमा चाहिँ हामी लागिरहेको छौँ, तर सम्बन्धित निकायले पनि कति कुराहरू सुनिन मान्दैन होइन। जुन आउनुपर्ने आवाजहरू, पाउनुपर्ने न्यायहरू चाहिँ प्रहरीबाट नै राजनीतिकरण गरेर चाहिँ लुकाइन्छ। कति केस दिनका दिन हामी चौकी नगएको त उनै छैन। 2001मा हाम्रो संस्था स्थापना भइसक्दाखेरि चाहिँ यहाँसम्म आउँदा स्टिल हामीले समस्या भोग्नुपर्छ भने चाहिँ यो त प्रहरी प्रशासनको पनि गल्ती छ नि त, त्यहाँ हाम्रो समस्याहरू नबुझ्ने नि, किन राज्यले पनि त्यो कुरा बुझ्नु पर्यो।
वासुदेवजी, अघि हामीले रिपोर्टमा पनि सुन्यौँ, प्रहरीले मन लाग्दी पक्रेर लैजान्छ भन्ने आरोप पनि यहाँले सुन्नुभयो। कतिपय त उहाँले लगाउनु भएको आरोप सत्य पनि छ, भूमिकाजीले पनि भनिसक्नु भएको छ। अब संविधान र अदालतको पालना त प्रहरीले पनि नगरेको देखियो नि, पहिचान स्वीकार गरियो, तर पहिचान चाहिँ राज्य निकायबाट नै त्यो पहिचान स्वीकार गर्ने पालना गराउने ठाउँमा यहाँहरू हुनुहुन्छ, यहाँहरूकैबाट पनि स्वीकार नगरेको देखियो।
प्रहरी सङ्गठनले कुनै पनि जेन्डरलाई डिस्क्रिमिनेसन गर वा एलजिबिटिआई कम्युनिटीका जो कोहीलाई पनि यो खालको विभेद गर भनेर प्रहरीको लिडरसिपले भन्दैन। अब यहाँ जसले गल्ती गरेका छन् त्यो सोह्रै आना गलत हो, त्यो त्यस्तो खालको व्यवहार गर्नु हुँदैन, प्रहरी आचरणभित्र पर्ने कुरो यो होइन। र जहाँसम्म अघि उहाँकोलाई
त्यो व्यवहार गर्नेलाई पनि त कारवाही पनि हुन पर्यो, नसिहत पनि त दिनुपर्छ होला नि।
कारवाही हुन्छ, त्यसको लागि दिनुपर्छ, त्यसको लागि उजुरी आउनु पर्यो। उजुरी अहिलेसम्म आएको छैन। म पनि यही महानगरीय प्रहरी परिसर अन्तर्गतको जनसेवा जहाँ न्यु रोडको जनसेवा प्रहरी वृत्तमा म एक वर्ष बसेँ र यस्ता खालका एलजिबिटिआई कम्युनिटीका समस्याहरूसँग मैले पनि इन्काउन्टर गर्ने मौका पाएको छु। प्रहरी ऐन प्रहरी नियमावलीमा एक खालको प्रावधान थियो, तर स्पष्ट यसरी किटान गरेर नै त्यसलाई कसुर मानेर सजायको व्यवस्था अहिलेसम्म कहीँ पनि भएको थिएन।
सजायको व्यवस्था चाहिँ
सजायको व्यवस्था छ, भेदभावपूर्ण व्यवहार गर्नु नहुने जुन दफा 160 ले भनेको छ त्यसको विरुद्धमा गएर कसैले कसैलाई भेदभावपूर्ण व्यवहार गर्छ भने 3 वर्षसम्म कैद वा 30,000 जरिवाना वा दुवै सजाय हुनसक्छ। वर्दी लगाएको प्रहरी कर्मचारीबाट कुनै पनि किसिमको अभद्र व्यवहार यहाँहरूलाई हुन्छ भने तपाईँहरू प्रमाणसहित उजुरी दिन सक्नुहुन्छ, जाहेरी दिन सक्नुहुन्छ। प्रमाणित भएको अवस्थामा 1 वर्षसम्म कैद वा 10,000 जरिवाना वा दुवै सजाय हुनसक्छ। त्यसै कारण कानुन तपाईँहरूको पक्षमा छ।
हस्, धन्यवाद। हस्, धन्यवाद यहाँलाई।
म नुमा लिम्बू चञ्चला भनेर सबैले मलाई प्रायः चिन्छ। म चाहिँ झापामा कार्यरत बुल डायमन्ड सोसाइटीमै हो होइन। म चाहिँ अहिले आफूले लिङ्ग परिवर्तन गरेर पनि म अहिले तेस्रो लिङ्गी महिला, अब आफ्नो जतिसुकै परिवर्तित भए पनि जैविक लिङ्ग हिसाबले हेर्दाखेरि म अहिले लिङ्ग परिवर्तन भएर पुनर् महिला भइसकेँ होइन। मैले मेरो पनि त्यस्तै लेनदेनको थियो। अनि लेनदेन गर्दाखेरि चाहिँ प्रहरीसँग होइन, अन्य बाहिर मान्छेहरूसँग हो होइन।
प्रहरीसँगै लेनदेन हो।
अनि त्यसको लागि चाहिँ मैले उहाँहरूसँग भेटेरै उयो गरेर मैले कागजी रूपमा लेखेको होइन। तर उहाँले चाहिँ मसँग आइसके बोलिसकेपछि चाहिँ उहाँले चाहिँ मलाई, मैले उहाँसँग प्रस्तुत भइसके बोलिसकेपछि उहाँले चाहिँ मलाई मैले मेरो नाम यो यो भने, म अनि यहाँ काम गर्छु, बुल डायमन्ड सोसाइटीमा काम गर्छु, म यस्तो भनिसकेपछि उहाँले चाहिँ मलाई अब हाम्रो काठमाडौँको ठमेलको उदाहरण दिएर चाहिँ यस्तो यस्तो भने मेरो जुन किसिमको केसहरूलाई चाहिँ उहाँले हेरिदिनै भएन। फेरि पनि मैले उहाँलाई कतिचोटि गरेँ, रिक्वेस्ट गरेँ होइन, यो लेनदेनको हामी हेर्दैनौँ। तर जब कागजमा अघि मानवीय सभासदले हाम्रो नवराज सरले पनि भनिसक्नुभयो, जब त्यहाँ लेखिसकेको छ भने दिलाउने कुराहरू छ भने त्यो त दिलाउने प्रहरीको काम भन्नुभयो। त्यसपछि चाहिँ मैले अहिले बोल्नुपर्छ होला जस्तो लाग्यो।
ठगीको मुद्दा तपाईँ कति पैसा ठगियो?
हजुर, म पनि 7 लाख चाहिँ दिन्छु भनेर चाहिँ मेरो कागजमा लेखेको छ, त्यो फिलहरू भएको।
तपाईँको नाम के छ नागरिकतामा? हजुर
चक्र लिम्बू भनेर छ नागरिकता मेरो नाम, र अहिले मैले चाहिँ नुमा लिम्बू चञ्चला भनेर, चञ्चला सुब्बा भनेर प्रायः सबैले चिन्नुहुन्छ।
हजुर, तर तपाईँले नागरिकताको नाम चाहिँ परिवर्तन गर्नुभएको छैन,
हजुर, नागरिकताको मैले परिवर्तन गरेको छुइनँ होइन।
अनि जैविक परिवर्तन चाहिँ गर्नुभयो, तर तपाईँले जुन पहिचान चाहिँ परिवर्तन गर्नुभएको छैन,
पहिचानको लागि पनि परिवर्तन नगर्ने होइन, गर्नलाई मैले विभिन्न कोसिसहरू गरेँ होइन गर्नको लागि। र अहिले हाम्रो जुन छ अघि भने जस्तो विभिन्न उयोहरू छ होइन, र कानुनमा मात्रै सीमित छ, मैले गर्नको लागि ट्राई गरेँ हो होइन, र अहिलेसम्म नागरिकता लिन चाहिँ पाएकी छुइनँ, गएको छु।
तर भएन, जानुभएको छ तपाईँ। हरिजी, उहाँले आफ्नो भौतिक रूपमा आफ्नो शरीर चाहिँ परिवर्तन गर्नुभयो, उहाँ पुरुष हुनुहुन्थ्यो जन्मँदाखेरि, तर उहाँले अहिले परिवर्तन गर्नुभएको छ। अब यो पहिचान चाहिँ उहाँले परिवर्तन गर्न सक्नुहुन्न?
यस्तो केस पहिला भइसकेको छ। मैले बुझेअनुसार सन्तोष पन्तको छोराको केस, जसले उहाँले लिङ्ग पनि परिवर्तन गर्नुभयो र सन्तोष पन्तले आफै त्यसमा फेसिलिटेट गर्नुभयो र उहाँको नागरिकतामा नाम पनि छोरी मान्छेको परिवर्तन भयो र त्यो विशेष निर्णय थियो क्याबिनेटले गरेर गरेको।
नाम परिवर्तन भयो, उहाँले पनि गरेर आउनुभयो, भनेको पहुँचवालाहरूको मात्रै हुने रहेछ नि त अहिले पनि, होइन? अब किनभने सन्तोष पन्तको छोरी भयो नि त हो,
मैले यसमा अन्यथा भन्न खोजेको होइन, म यो कुराले
होइन? मैले यहाँलाई भन्न खोजेँ होइन, तर हाम्रो कानुन त अहिले पनि त पहुँचवालाको हातमा रहेछ नि त।
म यो कुराले सन्तोष पन्तलाई कुनै नकारात्मक असर परोस् भन्ने, म वास्तवमा उहाँको यो विषयमा धेरै प्रशंसक हुँ। सन्तोष पन्तको घटना पछाडि जसरी सर्वोच्च अदालतको फैसला आएको थियो त्यसरी नै मान्छेको माइन्डसेटमा सन्तोष पन्त भनेको घर घरको स्क्रिनमा जाने हो। उहाँले पारिवारिक रूपमा जसरी आफ्ना सन्तानलाई स्वीकार गर्नुभयो, लिङ्ग परिवर्तन गर्न दिनुभयो, नागरिकता दिनुभयो, त्यो वास्तवमा नेपाली समाजमा धेरै डेयरिङ, धेरै एउटा चाहिँ महत्त्वपूर्ण मान्छेले गर्ने काम थियो। त्यस कारण उहाँ त्यसको लागि उहाँ धन्यवादको पात्र हुनुहुन्छ। उहाँले यसरी बुझौँ न यसलाई, उहाँले क्याबिनेटबाट पनि हुँदो रहेछ भनेर देखाउनु भयो, यसलाई यसरी बुझौँ।
अनि सबैजना नागरिकता लिनलाई नागरिकताको नाम परिवर्तन गर्न क्याबिनेटसम्म पहुँच भएको त हुनुहुन्न नि।
होइन, अहिले यो विषय अब अहिले चाहिँ यो विषयमा सर्वोच्च अदालतले गर्नु भनिसक्यो, गृह मन्त्रालयले सायद निर्देशनको प्रक्रियामा होला, यसमा निर्देशनको प्रक्रियामा होला, यसमा उहाँहरूले हेरिराख्नु भएको होला। अब केही समय पछाडि यो गृह मन्त्रालयले यसमा चाहिँ खोल्छ जस्तो लाग्छ मलाई। गृह मन्त्रालयले सर्वोच्चबाट भएको आदेशको चाहिँ कुनै पनि रोकेको छैन, अलिकति ढिलो गरेको छ, क्लियरिटी खोजेको छ, तर रोकेको छैन। त्यस कारण मलाई यो केही समयको कुरा हो, त्यस पछाडि यो समस्या हुन्छ जस्तो लागेको छैन।
हजुर भूमिकाजी, उहाँले अब लिङ्ग परिवर्तन गर्नुभयो, अनि अब पहिचान छ नि, त्यो नाम नागरिकतामा भएको नाम चाहिँ परिवर्तन गर्न पाउनु हुँदो रहेछ नि अहिले पनि, के छ अरूले पाउनु भएको छ?
यसमा चाहिँ अस्ति भर्खरै हामी हाम्रो अध्यक्षज्यू, हामी हाम्रो लयर सबै गएर चाहिँ गृह मन्त्रालयमा चाहिँ हामीले पत्र छोडेका छौँ। सायद त्यो छिटो नै निर्णय आउँछ भन्ने चाहिँ आशा लागेको छ। र सर्वोच्च अदालत पनि बोलिसकेको छ आफ्नो इच्छाको नाम पनि परिवर्तन गर्न पाउने भनेर। सिडिओ अफिसमा चाहिँ कुरा बुझ्दाखेरि चाहिँ उहाँहरूले चाहिँ सेक्सन्स गरेको मात्र तेस्रो लिङ्गी हुन्छन्, अरू हुँदैनन् भन्ने त्यो खालको मनस्थिति चाहिँ हटाउनु पर्यो। हाम्रो पहिचान नै हो कि जो पाइ त्यही मान्छेले चाहिँ नाम परिवर्तन गरेर तेस्रो लिङ्गी नागरिकता लिने कुरा भएन।
हजुर, म एकैछिन यहाँलाई रोक्छु।
मेरो क्वेसन चाहिँ माननीय प्रतिनिधि सभाका सांसद नवराज लालजीलाई छ। गएको चुनावमा यो प्रतिनिधि सभा र यो राष्ट्रिय सभाको चुनाव र हाम्रो लोकल लेभलको इलेक्सनमा दलहरूले चाहँदा चाहँदै पनि नोमिनेसनमा पार्नको लागि हिचकिचाहट भयो। किनभनेदेखि इलेक्सन कमिसनले चाहिँ त्यो माइनोरिटिजको डिफिनेसन खोज्यो, त्यहाँभित्र हामी छैनौँ। त्यसले गर्दाखेरि इक्वल रिप्रेजेन्टेसनको कुराबाट जुन धारा 42मा राइट टु सोसल जस्टिस राज्यको हरेक स्ट्रक्चरमा हामी जाने कुरालाई चाहिँ रोकेको छ। त्यसले गर्दाखेरि हाम्रो आवाज त्यहाँ नपुग्दाखेरि यो जति पनि समस्याहरू आइरहेको छ होइन, कुरा चाहिँ हाम्रो आवाज चाहिँ त्यहाँसम्म नपुग्दाखेरि हामी त्यहीँ नै एउटा विधायक भएर जान नसकेको अवस्थाले पनि यो धेरै कुरा ल्याइरहेको छ, यसले हामीलाई रोकेको छ। त्यस कारणले गर्दा हजुरले चाहिँ यसमा चाहिँ एकदम ठुलो पहल गरिदिनु भएर यो माइनोरिटिजको डेफिनेसनभित्र चाहिँ हामीलाई पारेर अब आउने चुनावमा चाहिँ हामीलाई त्यो लेभलमा चाहिँ पुर्याउनको लागि चाहिँ म अनुरोध गर्दछु।
मेरो नागरिकताको नाम डिलु बुदुजा, मेरो उपनाम चाहिँ बद्री पुनले म चिन्छु। म एउटा एलजिबिटिआईको अभियन्ता प्लस पहिचान अनुसारको नागरिकता होल्डर पनि हुँ।
संविधानमा हामीले धेरै कुरा पायौँ भने हामी एकदम गर्वमा थियौँ र छौँ पनि। तर जुन गत वर्ष स्थानीय चुनाव आयो त्यसमा चाहिँ हर्ष उल्लासका साथ म म्याग्दी जिल्लाको अन्नपूर्ण गाउँपालिकामा प्रमुख उपप्रमुखमा उठ्ने उम्मेदवार हुने हैसियतले म तेस्रो लिङ्गी नागरिकताधारी गएँ। त्यहाँ जब म त्यहाँ पुगिसकेपछि जिल्ला प्रमुखले म दर्ता गर्न गएँ। त्यहाँ दर्ता गर्न गएपछि जिल्ला प्रमुखले तपाईँको त यो तेस्रो लिङ्गी भन्ने नागरिकता रहेछ, मिल्दैन भनेर सर्र पारी टेबलमा लर्किनेहरू फाल्नुभयो। म चाहिँ तेस्रो लिङ्गी पहिचान अनुसारको नागरिकता झिकेको हुनाले म पार्टिसिपेट हुनु पाइनँ।
चुनावमा
त्यस कारणले गर्दाखेरि म सर्वोच्चसम्म आउनु पर्यो भनेपछि संविधानमा चाहिँ 12 संविधानको धारा 12, 18, 42 को अर्थ के छ त यसमा? यसको औचित्य के रह्यो र अबको दिनमा चाहिँ हाम्रो नवराज सिलवाल सरको भूमिका के रहन्छ? हाम्रो तत्कालीन अवस्थामा हाम्रो के अरे कमिटीमा बस्नु भएको छ हरि फुयाल सरको के अरे भूमिका के रहन्छ? त्योमा चाहिँ मलाई कुन चाहिँ कानुनले मलाई छेक्यो त? पार्टीको तर्फबाट कसरी छेक्यो, कानुनले कसरी छेक्यो, त्यसको म जवाब चाहेँ। र अर्को कुरा के हो भने हामी तेस्रो लिङ्गीको नागरिकता झिकिसकेपछि हामी के नै पायौँ। अब राष्ट्रले हामीलाई प्यार गर्यो भने हामी नाक फुलाएको थियौँ, तर होइन रहेछ। हामी यो राज्यले हामीलाई, यो राष्ट्रले हामीलाई धेरै विभेद गरेको छ। न त हामीले जागिर पाएको छौँ, न राजनीति गर्न पाएको छौँ, न त उद्योग व्यवसाय खोल्न पाएको छौँ। हामीले के गर्नु पाएको छौँ? हामीले केही पनि पाएको छैन।
हजुर, तपाईँलाई म एकैछिन रोक्छु।
हेर्नु।
हरि फुयालजी भनिदिनुहोस् न, संविधानले उहाँहरूको सहभागिता हुनेछ जनसङ्ख्याको आधारमा पनि भनेको छ, तर उहाँले त निर्वाचनमा उठ्नै नपाएपछि सहभागिता संसदभित्र कसरी हुन्छ?
निर्वाचनसँग सम्बन्धित प्रावधानमा जुन समूह राखेको छ नि, दुर्भाग्यवश त्यो ठाउँमा चाहिँ याैनिक तथा लैङ्गिक जुन समुदाय हो त्यो समुदायको नाम छुटेछ।
हजुर,
संसदले कानुन बनाउँदाखेरि वास्तवमा हामीले धारा 42 मा राज्यका सबै संरचनामा हुन्छ भनिसके पछाडि यो समुदायलाई पनि दिनुपर्छ भनेर त्यहाँ राख्नुपर्नेमा कानुन निर्माण गर्दैखेरि यो समुदायका मान्छेलाई चाहिँ निर्वाचनमा भाग लिने कुरामा राखिएन, होइन। यो पार्लियामेन्टले
अब निर्वाचनमा भाग लिनै नपाएपछि त उहाँहरूको प्रतिनिधित्व अहिले सङ्घमा पनि छैन, प्रदेशमा पनि छैन, स्थानीय तहमा पनि छैन।
तसर्थ यसमा के गर्नु पर्यो भने कानुनमा यसमा चाहिँ यहाँ भन्यो भने केही हाम्रोमा सबै कुरा भइसकेको छैन। अब हाम्रो निर्वाचनसँग सम्बन्धित कानुनमा के परिवर्तन गर्नु पर्यो भने यसमा चाहिँ महिला वा पुरुष हुनेछ भनेको छ नि, जस्तो प्रमुख महिला उपप्रमुख पुरुष हुने भन्ने व्यवस्था छ नि, त्यो ठाउँमा चाहिँ महिला पुरुष वा अन्य हुनेछ भन्ने व्यवस्था कानुनमा संशोधन गर्नुपर्ने भयो। यो चाहिँ अब आउने 4 वर्षको निर्वाचन पछाडि त्यो कानुनमा संशोधन गरिएन भने फेरि पनि उहाँहरूले चाहिँ यसमा भाग लिन पाउनुहुन्न।
नवराज सिलवालजी, संविधानले उहाँहरूको सहभागिता त यही संसदमा हुन्छ भन्ने आशयको संविधान चाहिँ छ हामी कहाँ, तर उहाँ जस्ता व्यक्तिहरू त निर्वाचनमै उठ्न पाउनु भएन।
निर्वाचन सम्बन्धी कानुनले र अन्य जुन खालको चाहिने भन्नुहोस् न सबैको रिप्रेजेन्टेसन हुनुपर्ने, समान सहभागिता, समान सुविधा, समान अपर्च्युनिटी हुनुपर्ने जुन 42 को चाहिँ प्रावधान छ, त्यो अनुसारको कानुन बन्ने प्रक्रियामा चाहिँ यहाँ भरतजी हुनुहुन्छ। अब म त र फेरि मेरो पार्टी चाहिँ नि हेर्नुहोस्, यो चाहिँ तपाईँको याैनिक तथा लैङ्गिक,
यहाँको पार्टीमा हुनुहुन्छ, सङ्घीय संसदमा, प्रदेशमा, स्थानीय तहमा जनप्रतिनिधित्व हुनुहुन्न? हुनुहुन्छ।
तर उहाँहरूको स्पिरिट, उहाँहरूको भावना, उहाँहरूको चोटलाई रिप्रेजेन्टेसन गर्ने म जस्ता मान्छे छन् त्यहाँ। त्यसले गर्दा मेरो पार्टीको कुरा गर्नुहुन्छ भने मेरो पार्टी चाहिँ यसमा संवेदनशील छ। उहाँहरूलाई चाहिँ जुन माइनोरिटीमा रहनु भएको छ
संवेदनशील त यहाँहरू जस्ता व्यक्तिको लागि मात्रै भयो नि।
होइन, त्यो उहाँहरूको लागि हामी त उहाँहरूको लागि काम गर्नु गएको त, मेरो लागि काम गर्न म गएर म त उहाँहरू जस्तो मान्छेहरूको लागि, डिप्राइभ क्लासको लागि उहाँहरूलाई के गर्न सकिन्छ, कसरी चाहिँ संसदमा आवाज उठाउन सकिन्छ, कसरी के अरे कानुन उहाँहरूको प्रोटेक्सनको लागि गर्न सकिन्छ, संविधानमा व्यवस्था गरेको कुराहरू कानुनमा चाहिँ नि स्पष्ट रूपमा तोकेर कानुन कसरी बनाउन सकिन्छ भन्ने उद्देश्यका लागि त्यहाँ गएका हौँ। र मेरो भूमिका चाहिँ तपाईँहरूको जुन आज कन्सर्न, जुन खालको सरोकारहरू तपाईँले ल्याउनु भयो, त्यसमा चाहिँ पार्लियामेन्टमा मैले मेरो तर्फबाट तपाईँहरूको पक्षमा गर्नुपर्ने वकालत, एडभोकेसी र तपाईँहरूका जुन संविधानले प्रदत्त गरेका अधिकारहरूलाई कानुनमा चाहिँ लिपिबद्ध गर्ने, त्यहाँबाट पास गर्ने सवालमा चाहिँ मेरो पार्टी पनि त्यसमा प्रतिबद्ध छ र म इन्डिभिजुअली पनि त्यसमा म प्रतिबद्ध हुँ।
हजुर,
म ईशा नेपाल, घर दाङ। म तेस्रो लिङ्गी महिला हुँ। मेरो समस्या के छ भन्दा म चाहिँ पहिला कलेज पढ्दा केटामै जान्थेँ, अनि त्यस्तो केही पनि हुन्थेन। अहिले चाहिँ अब चेन्ज भयो नि त, सबै ब्रेस फ्रेस बनाएँ अनि सबै गरेँ होइन। अनि अहिले चाहिँ म यसरी महिलाकै रूपमा जान्छु। अनि त्यहाँ सरहरूले अनि यसरी हेरिदिने के, अनि साथीहरूले पनि वाह कति राम्री त भनेर भन्ने के, त्यस्तो गरेर गर्ने, के के जिस्काउने अनि त्यस्तो त्यस्तो गर्छ के। मैले भन्न खोजेको चाहिँ हामीलाई समान रूपले हेरिदिनुहोस्। अनि अब भन्छ नि, संस्कृतमै भन्छ नि, अत्र नारीस्तु पूज्यन्ते रमन्ते तत्र देवता। जहाँ नारीको सम्मान हुन्छ त्यहाँ देवताको वास हुन्छ। हामीलाई समान रूपले जसरी अरू महिला पुरुष र समान रूपले हेरिदिनुहोस्, त्यति भए पुग्छ।
नमस्ते, मेरो नाम ज्योति थापा। मेरो लिगल नेम चाहिँ श्रीकृष्ण थापा छ नागरिकतामा। तेस्रो लिङ्गी महिला भन्छु म आफूलाई। मेरो प्रश्न चाहिँ रोजगारीसँग सम्बन्धित छ। मैले मास्टर डिग्री क्लियर गरिसकेँ। हालसम्म पनि म चाहिँ ब्लु डायमन्ड सोसाइटी भक्तपुरमा डिपेन्ड छु। अब 2-3 वर्ष अगाडिको केसमा चाहिँ मैले लोकसेवा आयोगमा पुरै क्राइटेरिया त्यहाँ डकुमेन्ट मागेको अनुसार लगेर बुझाएँ पनि, तर त्यो जुन फर्महरू लिने ठाउँमा जुन झ्याल ढोका हुन्छ त्यहाँबाटै म फिर्ता भएको थिएँ। अब मलाई चाहिँ के क्वेसन गर्न मन लागेको छ भन्दाखेरि, अब एकाडेमिक क्वालिफिकेसन छ र पनि म बिडिएसमै डिपेन्ड छु। कहिलेसम्म? बिडिएस भनेको प्रोजेक्ट हो, सधैँ हुँदैन। त्यसपछि म के गर्ने, म कहाँ जाने? यो अपमानको कुरा गर्दा चाहिँ मलाई चाहिँ राज्यले म याैनिक तथा लैङ्गिक अल्पसङ्ख्यक भएकै कारणले अपमानित गरेको मलाई चाहिँ महसुस हुन्छ।
नमस्कार, म अब्दुल सहमद। मेरो घर महोत्तरी भङ्गा नगरपालिका वार्ड नम्बर 6 मा छ। मेरो नाम पनि केटाको र केटा जस्तो उ गर्ने पनि र व्यवहार चाहिँ फरक भएको कारणले पनि साथीहरू घर परिवारबाट म घरबाट 9 क्लासमै निकालिएको र बिडिएसको सहयोगले म आजसम्म मैले मास्टर्स पढ्न पाएको छु।
तपाईँ घरमा जानुहुन्न अहिले?
घरमा त जान्छु होइन, पहिला चाहिँ मेरो व्यवहारकै कारणले मलाई घरबाट निकालिएको थियो, तर जब अलिअलि मैले विदेशमा कमाउन थालेँ तब घरको मान्छेले पनि बिस्तारै बिस्तारै म कहाँ आउन थाल्नुभयो के।
हस्, धन्यवाद। यस्तै समस्या चाहिँ अरूले नै भोग्नु भएको छ, यो समस्याको समाधान चाहिँ कसरी गर्ने त हरि फुयालजी भनिदिनुहोस् न।
उहाँहरूको आफ्नो भनौँ न सामाजिक पहिचान बमोजिमको नाम परिवर्तन गर्न सकिएन भने उहाँलाई दिएका अधिकारहरू उहाँले प्राप्त गर्न सक्नु नहुने रहेछ। यो सम्बन्धमा सर्वोच्च अदालतले नाम परिवर्तन गर्नु भन्ने आदेश दिइसकेको छ। जति सक्दो गृह मन्त्रालयले नाम परिवर्तन गर्ने कुरामा त्यो चाहिँ परिपत्र जारी गरेर उहाँहरूले नाम परिवर्तन गरेपछि मात्रै लोकसेवा आयोग लगायतका प्रहरी लगायतका विभिन्न ठाउँहरूमा, सेना लगायतका ठाउँहरूमा भर्नाको नीति बन्न सक्छ। त्यसकारण अहिले पहिलो प्राथमिकता राज्यको के हुनु पर्यो भने गृह मन्त्रालयको त्यो परिपत्र, उहाँहरूको नाम परिवर्तन गर्ने परिपत्र चाहिँ उहाँहरूले जारी गरिदिनु पर्यो र नाम परिवर्तन गर्ने अधिकार चाहिँ उहाँहरूलाई दिनु पर्यो।
हजुर, हामीसँग पिङ्की गुरुङ हुनुहुन्छ, उहाँ निलहिरा समाजका अध्यक्ष। पिङ्कीजी, योभन्दा फरक खालको अरू खालको अपमान, अरू खालको हिंसा छ कि?
हिंसा र अपमानको कुरा गर्नु पर्दाखेरि चाहिँ जन्मेको बाल्यकालदेखि हाम्रो नमरुन्जेलसम्मको एउटा जीवनको कथा र व्यथा जस्तो नै हुन्छ। सबैको तेस्रो लिङ्गीको समस्या एउटै हो, तर भोग्ने शैलीहरू फरक फरक हुन सक्छन्। समाज परिवर्तनतिर गइरहेको छ, तर पनि समाजभित्र थुप्रै विभेद र लान्छनाहरू छ। मेरो आफ्नै कथा र व्यथाहरू पनि छ। एक वर्ष अगाडिको कुरा हो र ब्लु डायमन्ड सोसाइटीमा 17 वर्ष 18 वर्ष काम गरेँ, निलेरा समाजको अध्यक्ष भएँ, मिडियाले चिनाएको छ। तरै पनि यस्ता खालको विभेदहरूको सामना मैले गर्नुपर्छ। सामुकोसीमा एउटा माइक्रोबस आउँदै थियो र मलाई जानुपर्ने वसुन्धरा थियो। मैले यो बस कहाँ जान्छ भनेर सोधेँ। मेरो आवाज सुन्ने बित्तिकै हे यो छक्काहरूलाई चढाउने कहाँ बस हो र भनेर बस खुर्र कुद्यो। गएको वर्ष शिवरात्रिमा मैले त्यहाँनिर एउटा भैयासँग मेवा किनेर खान खोजेँ र फेरि त्यो आवाज सुनेर मैले 20 रुपियाँ तिरेर मेवा खाने मेरो अधिकारबाट वञ्चित हुनु पर्यो। सायद तेस्रो लिङ्गीले मागेर मात्रै खान्छ, पैसा दिँदैन भन्ने खालको सोचहरू छ भन्दाखेरि समाजमा तेस्रो लिङ्गीलाई हेर्ने दृष्टिकोण र जुन खालको एउटा शैली छ त्यो अझै पनि परिवर्तन हुन बाँकी नै छ।
पैसा दिँदैन भन्ने।
हजुर
कहिलेकाहीँ यो तेस्रो लिङ्गी व्यक्तिहरूबाट पनि समाजमा अभद्र व्यवहार हुन्छ भन्ने कहिलेकाहीँ आरोप पनि आउँछ। तपाईँहरूले यो संस्था मार्फत यस्ता व्यक्तिहरूलाई पनि आचरणमा पनि सुधार्ने कहिलेकाहीँ सिकाउनु हुँदैन?
छ यो उहाँहरूको जुन खालको एउटा व्यक्तिगत कुराहरू छ, आचरण कुराहरू छ, गर्न हुने नहुने कुराहरू सम्झाइरहेको हुन्छ। तर जुन समुदाय बाल्यकाल अवस्थादेखि जुन खालको एउटा भनौँ न समाजले गरेको विभेद र लालछना, तिरस्कार र बहिष्कार सहेर हुर्केको छ, त्यो व्यक्तिले समाजले उसलाई के सिकाएको छ र उसले समाजलाई कसरी व्यवहार गर्छ भन्ने कुरा त्यो एउटा सामाजिक भोगाइले गर्दाखेरि पनि त्यो कुरा चाहिँ त्यो आफ्नो व्यक्तिगत जीवनमा लागू चाहिँ हुने हो जस्तो चाहिँ मलाई लाग्छ। तर यसलाई हामीले परिवर्तन गर्नुपर्छ। जुन खालको एउटा अभद्र छ, जुन खालको एउटा हामीबाट भएको कमी कमजोरीहरू छ, त्यसलाई हामीले स्वीकारेर लैजान सकेनौँ भने भविष्यमा हामीलाई हेर्ने दृष्टिकोण सकारात्मक हुन सक्दैन।
हस्, धन्यवाद। हामीसँग महिला मन्त्रालयका उपसचिव हुनुहुन्छ भरत शर्मा। उहाँ चाहिँ यो याैनिक तथा लैंगिक अल्पसङ्ख्यकहरूको अधिकारमा काम गर्नका लागि त्यहाँ फोकल पर्सनै हुनुहुन्छ। भनिदिनुहोस् न, यहाँ धेरै समस्याहरू उठे, तपाईँहरूले समलिङ्गी विवाह अध्ययन प्रतिवेदनको आधारमा कानुन मस्यौदा बनाउने काम पनि सुरु गर्नुभएको छ, कहाँसम्म पुगेको छ त्यो?
6 वर्षमा त्यो बल्ल चाहिँ महिला बालबालिका समाज कल्याण मन्त्रालय तत्कालीन समाज कल्याण मन्त्रालयमा आयो र त्यो चाहिँ हामीले एउटा कमिटी बनाएर चाहिँ त्यसको कन्सेप्ट नोटहरू बनाएका छौँ। नेपाल सरकारको कार्यव्यवस्था नियमावली 2072 थियो पहिला, अहिले 74 छ। त्यसमा चाहिँ याैनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको विषय कसले हेर्ने भनेर चाहिँ त्यसमा स्पष्ट तोकिएकै छैन। त्यसबाट त्यतिखेर चाहिँ उहाँहरू सबै साथीहरूलाई थाहा छ, त्यो गृह मन्त्रालयले हेर्ने गर्थ्यो। त्यसमा के लेखिएको हुन्छ भने कुनै मन्त्रालयको कार्यक्षेत्रमा नपरेको विषय गृह मन्त्रालयले हेर्नेछ भनेर लेखेको हुन्छ, त्यो अनुसार गृह मन्त्रालयले हेर्ने गर्थ्यो। त्यही रिपोर्ट हामी कहाँ महिला बालबालिका अहिलेको ज्येष्ठ नागरिक मन्त्रालयमा आइसकेपछि मात्रै हामीले चाहिँ यसलाई अगाडि बढाउने कोसिस गरेका हौँ, नत्र भने त्यो कार्यक्षेत्र गृह मन्त्रालयमै थियो। र अर्को विषय चाहिँ के हो भने अरू आम नागरिकको बिहाको विषय चाहिँ गृह मन्त्रालयले बनाउँछ वैवाहिक कानुन भने याैनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको वैवाहिक कानुन महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालयले बनाउनु पर्ने किन?
प्रगति के भएको छ भनिदिनुहोस् न।
प्रगति हामीले चाहिँ एउटा चाहिँ कन्सेप्ट नोट बनाएका छौँ। त्यो कन्सेप्ट नोट चाहिँ क्याबिनेटबाट स्वीकृति भइसकेपछि मात्रै त्यसपछि अनि त्यो कानुनको मस्यौदा बनाउने प्रक्रियामा जान्छ र त्यो बनाउन
त्यो कन्सेप्ट नोट के के विषयमा हो?
त्यो त समलिङ्गी विवाहलाई कसरी मान्यता दिनुपर्छ भन्ने विषयमा नयाँ कानुन बनाउन पर्छ। नयाँ कानुन बनाउँदाखेरि यो चाहिँ सरकारलाई दायित्व पर्छ र अन्तर्राष्ट्रिय अभ्यासहरू यो छ, हामी कहाँ चाहिँ यो कानुनको चाहिँ ग्याप छ भन्ने कुराहरू त्यसमा उल्लेख हुन्छ।
हजुर, अब यहाँ रोजगारीको कुरा पनि उठ्यो, सुरक्षाको कुरा पनि उठेको छ, त्यस्तै गरी हिंसाका धेरै कुरा उठेका छन्। मन्त्रालयले यो समुदायका व्यक्तिहरूको जीवनशैलीलाई सहज बनाउनलाई, रोजगारीमा पहुँच पुर्याउनका लागि अहिले लोकसेवामा उहाँहरूले परीक्षा दिन नपाउने, फर्म भर्न पनि नपाउने अवस्था रहेछ, त्यसका लागि के काम गरेको छ मन्त्रालयले?
त्यो लोकसेवामा फर्म भर्न नपाउने चाहिँ होइन, त्यहाँ पुरुष महिला र अन्य भनेको छ। अघि प्रश्न गरे जस्तो चाहिँ तेस्रो लिङ्गी महिलाहरूले छुट्टै आरक्षण चाहिँ छैन, नत्र त खुला प्रतिस्पर्धामा चाहिँ जान नपाउने भन्ने त्यहाँ छैन। र महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालयले अहिले चाहिँ केही कामहरू गरेको छ। पहिला परिवारले र समाजले एक्सेप्ट गर्यो भने उहाँहरूको धेरै समस्याहरू आधाभन्दा बढी समाधान हुन्छन्।
मेरो प्रश्न चाहिँ गभर्मेन्टलाई, किनभने गभर्मेन्टको थ्रुबाट याैनिक क्रिया शिक्षित भनेर छ, त्यो हाम्रो किताबमा पनि त्यो स्पष्ट छैन। र यो कुरा चाहिँ गभर्मेन्टले सानैदेखि नै जुन ट्रान्सफर्मेसनको फ्रेज हुन्छ त्यो चाहिँ एउटा मिडियाको थ्रुबाट हजुर पाठ्यक्रममा राख्नु पऱ्यो र मिडियाको थ्रुबाट पनि युज गर्नु पऱ्यो कि अहिले 21st सेन्चुरीमा मिडियाको जति इम्पोर्टेन्स छ, आज टिभी छ भने तपाईँले हरेक टिभीको एडमा एलजिबिटिआईको इस्युजलाई चाहिँ ल्याइदिनु भयो, पिएसए बनाइदिनु भयो भने त्यो चेन्ज भइरहेको गे मात्र नभएर ट्रान्स मात्र नभएर एलजिबिटिआई सबैले चाहिँ आफू चेन्ज हुने टाइममा उसले केही नलेज पाउँछ र आफै अवेर हुन्छ कि।
पाठ्यक्रममा राख्नु पर्यो तपाईँको।
नमस्कार, म शोभा पौडेल, इमाडोल ललितपुरबाट। मेरो प्रश्न चाहिँ भूमिकाजी र हरिजी दुवैजनालाई राख्न, समग्र रूपमा राख्न चाहेँ। यो भर्खरै एक महिना मात्रै भयो होइन, म चाहिँ एउटा पार्टीमा एटेन्ड गरेर लाजिमबाटबाट फर्कँदै थिएँ। ठ्याक्क 9, 9:30 बजेको टाइम थियो। उहाँहरू चाहिँ हाम्रो फिमेलको गेटअप गरेर मेल साथीहरू चाहिँ बसिराख्नु भएको थियो, त्यो बाटोमा बस्नु भएको रहेछ। मैले त याद पनि गरिनँ, म सरासर हिँडिराखेको थिएँ। अनि त्यसपछि उहाँहरूले चाहिँ मलाई चाहिँ तान्नुभयो क्या, लगभग त्यो हातमै समातेर तानेको जस्तो गर्नुभयो। म यसो फर्केर हेर्दाखेरि चाहिँ म चाहिँ तर्सेँ क्या, एकदमै डराएँ। र अनि म आफ्नो मेरो मान्छेको अगाडि उहाँलाई भेटाउन चाहिँ म दौडेर हिँडेँ होइन। यो खालको चाहिँ एटिच्युड उहाँहरूले गर्नु मिल्छ कि मिल्दैन सर्वसाधारण ठाउँहरूमा, बाटोमा?
हजुर, म यहाँलाई धन्यवाद दिन चाहन्छु। हरिजी, विवाहकै सम्बन्धमा भर्खरै मात्रै 2074 फागुन 6 गते सर्वोच्च अदालतले नेपाली महिलासँग विवाह गरेकी विदेशी महिलालाई गैर पर्यटकीय भिसा दिनु भन्ने आदेश पनि दिएको छ र समलिङ्गी विवाहलाई कानुनी मान्यता प्रदान गरेको जस्तो देखिन्छ त्यो फैसलाले। तर अहिले पनि सरकारी निकाय त अनुदारै देखियो नि त। अब यो हरेक पटक हरेक व्यक्तिले यस्ता समस्या लिएर अदालतै जानुपर्छ कि यो सर्वोच्च अदालतको फैसला चाहिँ नजिर हुन्छ, यसलाई कानुनको रूपमा मानिन्छ,
राज्यले गरेन भने जाने चाहिँ अदालतै हो होइन त्यो।
तर यसलाई नजिर मान्न मिल्छ कि मिल्दैन?
तर नजिर मानेर राज्यले गर्नुपर्ने सम्बन्धमा जस्तो यहाँ महिला मन्त्रालयको बाट आउनुभएको मित्रले के भन्नुभयो भने यो हाम्रो क्षेत्राधिकार हो कि होइन भन्नुभयो होइन। यस पछाडि एउटा नीतिगत कुरा छ। वास्तवमा जब प्रतिवेदन गइसक्यो, यो चाहिँ समलिङ्गी विवाहको सम्बन्धमा प्रतिवेदन गयो, त्यो प्रतिवेदन कानुन मन्त्रालय या गृह मन्त्रालयमा जानुपर्थ्यो।
उहाँले मन्त्रालयबाट आउनुभएको मित्रले पनि बताउनु भयो। तर त्यो कहाँ गयो? समाज कल्याण मन्त्रालयमा गयो। राज्यको अहिले पनि नीति वेलफेयर, समाज कल्याणको दृष्टिकोणमा छ, अधिकारकोबाट छैन। मलाई के लाग्छ भनेदेखि राज्यले यो विषय अहिले पनि वास्तवमा कानुन बनाएर बराबरी बिहे गर्ने हिसाबमा राज्य पुगेको होइन। चेतनाको हिसाबले राज्य अहिले पनि सोचिरहेको छ, छलफल गरिरहेको छ। कोर्टले भनौँ नाइ पनि भन्न मिलेन, संविधानले भनौँ झन् नाइ भन्न मिलेन, तर दिइहालौँ भने पनि कसरी दिउँ, गाह्रो पर्छ कि भन्ने हिसाबले।
अनि संविधानले भन्छ, सर्वोच्चले भन्छ, अनि राज्यभित्र अरू को पर्छन् के नदिनलाई?
अब त्यसकारण राज्य भनेको सरकार एक्जिक्युटिभ हो नि, एक्जिक्युटिभको विस्डम चाहिँ वेलफेयरकैमा गयो, त्यो जानु हुँदैन थियो।
अहिले हाम्रो हेर्दा त समाजमा विवाह सम्बन्ध जस्ता मामिला चाहिँ केटा र केटी बिच मात्रै हुन्छन् भन्नुको सट्टा चाहिँ व्यक्ति व्यक्तिबिच पनि हुनसक्छ भन्ने स्वीकार नगरेसम्म त यो समस्याको समाधान हुँदैन जस्तो देखियो।
यो त हिजोअस्ति भर्खर बनेको अहिले भदौदेखि आउने कानुनले पनि स्वीकार गरेन। वास्तवमा सर्वोच्चको आदेश छ, संविधानमा त्यो व्यवस्था छ, फौजदारी संहिता र देवानी संहितामा पनि त्यो कुरो स्वीकार गरिएन।
विवाहलाई कसरी डिफाइन गरिएको छ भनिदिनुहोस् न फौजदारी सर।
महिला र पुरुषको बिचमा हुने सम्बन्ध हो। अहिले आएको कानुनमा पनि वास्तवमा यो के आउनु पर्थ्यो भने व्यक्ति व्यक्तिको बिचमा हुने सम्बन्ध हो भनेर आउनु पर्थ्यो, सबै खालका विवाहलाई मान्ने हो भनेदेखि। त्यसकारण अहिले भर्खर आएको कानुनले पनि स्वीकार नगरिसके पछाडि यसमा चाहिँ पार्लियामेन्टको नीति पनि सर्वोच्च अदालतको र संविधान अनुसारको हो कि होइन भनेर प्रश्न उठाउने ठाउँ छ। अब यसमा तपाईँ उल्टाउनु पर्यो भने कहाँ जाने त? अदालतै जाने। त्यसकारण हरेक जहाँ अन्याय हुन्छ, जहाँ कानुन बन्छ, त्यहाँ जाने चाहिँ अदालतै हो। यसमा अन्यथा लिनु भएन। राज्यसँग त स्ट्रगल गर्ने हो नि, कोर्ट पनि त्यसको एउटा माध्यम हो। त्यसकारण मैले यहाँ भन्न खोजेको कुरा के हो भने यो विवाहको कुरा चाहिँ के छ भनेदेखि राज्यले नीतिगत रूपमा आफ्नो दृष्टिकोण परिवर्तन गर्नु पर्यो। मलाई के लाग्छ भनेदेखि हाम्रो सरकारले यसमा केही नगरेको भन्ने होइन, बाहिरका मान्छेको कुरा सुन्यो भने हामीले धेरै गरेका छौँ, तर जति गर्नुपर्ने हो, जस्तो यहाँ एकजना मित्रले भन्नुभयो पिएसए भनेको पब्लिक सर्भिस एनाउन्समेन्ट मात्रै लिएर आइदिने हो भने पनि त्यो त समाज कल्याण मन्त्रालयले गर्न सक्छ नि। उहाँले रोजगारीमा समर्थन गरिराख्नु भएको छ।
हजुर
रोजगारी भन्दा पनि यी मान्छेलाई रोजगारी देऊ भनेर पब्लिक सर्भिस एनाउन्समेन्ट पिएसए ल्याउने हो भने त्यसको धेरै सकारात्मक असर पर्छ। वेलफेयरमा पनि एकदम नीतिगत उचित खालको चाहिँ वेलफेयर पोलिसी राज्यले लिन सकेको छैन। अब राज्यले चाहिँ के गर्नु पर्यो भने यस्तो समुदायलाई पनि स्वीकार गर्नको लागि नीतिगत छलफल चलाएर अब संरक्षण वेलफेयर गर्ने मात्रै होइन, अधिकार दिने दृष्टिकोण लिएर आउनु पर्यो। मैले यति मात्रै भन्न खोजेको।
हजुर नवराजी, कानुनमा चाहिँ पहल भयो तर व्यवहार त अहिले पनि असहयोगी देखियो नि।
संविधानमा सुन्नु न, संविधानमा आइसक्यो हो, सुन्नु न, संविधानमा आइसक्यो, कानुन बन्ने प्रक्रियामा छ। कानुन फेरि उहाँहरूले उठाएका सबै सवालहरू कानुनले एड्रेस पनि गर्नेवाला छ। तर त्यो कानुनमा भन्दा पनि सबभन्दा ठुलो समस्या चाहिँ कहाँनिर देख्यो भने सोचमा देख्यो कि सामाजिक रूपमा समाजले स्वीकार गर्न नसकेको अवस्था र हाम्रो आम रूपमा चाहिँ अब जस्तो गभर्मेन्टमा बस्ने मान्छेहरूले पनि हरि सरले भन्नु नि ए हामी दिने र किन प्रोग्रेसिभली नेपाल अगाडि बढिसक्यो त हामी अलिक बढी नै गयौँ कि भन्ने खालको सोच भएका मान्छेहरू गभर्नेन्समा भएको त्यो खालको यथार्थता पनि हो।
भूमिकाजी, संविधानले संरक्षण गरेको अवस्थामा पनि अहिले याैनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका व्यक्तिहरू खुलेर नआएको जस्तो देखिन्छ। अहिले गएको निर्वाचनमा निर्वाचन आयोगको मतदाता सूचीमा यो समुदायका व्यक्ति चाहिँ जम्मा 167 जना मात्रै मतदाता देखिएका छन्।
हजुर,
अनि यो समस्या चाहिँ ठुलो छ। अनि यहाँहरूले त धेरै सङ्ख्या भन्नुहुन्छ, मतदाता नामावलीमा नि एकदमै थोरै सङ्ख्या छ, अनि खुलेर नआउने अनि अधिकार मात्रै माग्ने कुरा पनि त्यति उचित भएन नि।
म उहाँ तपाईँको कुरामा एउटा भूमिकाजीलाई म पनि सोधौँ है।
हजुर,
विवाहको अधिकार राज्यले दियो, यो विवाहलाई स्वीकारै नगर्ने समाजमा मान्छेहरू छन् होइन, ती मान्छेले भोलि विद्रोह गरे, यस्तो विवाह मान्दैनौँ भने र नारा जुलुस गर्न थाले भने त्यो अवस्थामा उहाँहरू खुलेर त्यसको प्रतिरोध गर्न सक्ने अवस्थामा हामी यो समुदायका मान्छे हौँ भनेर आउन सक्ने बाहिर अवस्था छ कि छैन?
अब यो समस्या चाहिँ जुन मतदाता नामावलीको कुरा मात्र, निर्वाचन आयोगको आँकडामा मात्र कुरा आयो, यो चाहिँ यसमा मात्र सीमित भएन।
नामावलीमा निर्वाचन आयोगको आँकडा हो, कति छ त सङ्ख्या यहाँहरूको आँकडा?
अब हाम्रो सम्पर्कमा त हाम्रो संस्थाले हाम्रो समुदायलाई चाहिँ सेवा दिएको लिएको हाम्रो होल कम्युनिटी चाहिँ LGBTI भन्छौँ हामी, जो नेपालमा चाहिँ 5-6 लाखको हाराहारीमा आउनुहुन्छ।
तर उहाँहरू खुलेर आउनु भएको छैन, यहाँहरूकोमा मात्रै आउने भयो
अब यस्तो छ फेरि यो निर्वाचन मात्र भएन कि यसमा हरेक कुराहरू जोडेर आएको छ। त्यहाँ परिवार आएको छ, समाज आएको छ, राष्ट्र आएको छ, व्यक्ति विशेष पनि आएको छ कि यति यति धेरै यावत कुराहरू छ, यति धेरै साथीहरू हुनुहुन्छ कि जो आफ्नो पहिचानको लागि चाहिँ लड्न रेडी हुनुहुन्छ, अगाडि आएर बोल्नुहुन्छ होइन। तर नागरिकता पाउनेमा चाहिँ परिवारले सपोर्ट गरिदिँदैन। अनि कति
भनेको धेरैजनासँग नागरिकतै छैन अहिले पनि,
गलत नागरिकता छ, I mean मेरो पहिला पुरुष भएको जस्तै खालको नागरिकता, अहिले कति तेस्रो लिङ्गी पुरुषसँग महिलाको नागरिकता छ, तेस्रो लिङ्गी महिलासँग पुरुषको नागरिकता छ, त्यो खालको समस्या भयो त्यो कारणले।
त्यही कारणले मतदाता नामावलीमा सङ्ख्या पनि कम भएको।
तर भोटिङमा चाहिँ जुन खालको भोट हाल्ने सिस्टममा भोट हाल्नु भएको छ उहाँहरूले, म जस्तोले चाहिँ पुरुषको लाइनमा गएर हालेको छ भने चाहिँ तेस्रो लिङ्गी पुरुष जो आफूलाई चाहिँ छोरी भएर जन्मेर पछि पुरुष जस्तो सोच्नुहुन्छ उहाँहरूले चाहिँ महिलाको लाइनमा गएको छ, त्यो खालको सोच छ। अनि अर्को कुरा चाहिँ यो परिवारमा मात्र भएन, जस्तै म नागरिकता लिन चाहन्छु, मेरो पहिचानको लागि लड्न चाहन्छु भनेपछि चाहिँ सिडिओ कार्यालयले पनि त्यो बुझिदिनु पऱ्यो नि त। हरि सरको एन्सर दिइहाल्छु।
पर्छ,
विवाहकै कानुन आयो भने पनि हामीसँग यति धेरै साथीहरू चाहिँ समलिङ्गी विवाहको लागि तयार हुनुहुन्छ र समाजले त्यसलाई प्रतिकार गर्छ भने त्यो प्रतिकारमा उत्रिन चाहिँ हामीसँग समुदायको साथीहरू हुनुहुन्छ र हामी अगाडि बढ्छौँ, हामी कहिले पछाडि चाहिँ हट्दैनौँ।
तयार हुनुहुन्छ?
किनकि सङ्घर्ष गर्दाखेरि हाम्रो पहिचानले यहाँसम्म आउँदाखेरि नेपाली ठुलो फड्को मार्दाखेरि त पछाडि फेरि कुण्ठाउने कुण्ठित पार्ने समाजले पनि गर्नु भएन, राज्यले पनि गर्नु भएन, त्यो कसैले पनि गर्नु भएन। र त्यस्तो खालको समस्या र प्रतिकार गऱ्यो भने चाहिँ अवश्य नै हामी अगाडि बढ्छौँ, डट्नेछौँ भन्ने चाहिँ छ। र यसमा चाहिँ घर, परिवार, समाज, राष्ट्र र हाम्रो जिम्मेवार नागरिक, जस्तै हाम्रो अब सांसद हुनुहुन्छ, हाम्रो अब अधिवक्ता सर हुनुहुन्छ, हाम्रो प्रहरी प्रशासनबाट आउनु भएको छ, सबैले चाहिँ तेस्रो लिङ्गी समलिङ्गीलाई गर्ने व्यवहार एउटा सकारात्मक होस् र एउटा सम्मान होस्, ताकि हामीलाई पनि हाम्रो हक अधिकार र हाम्रो आफ्नो जिन्दगीलाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ त्यो एउटा माध्यम पनि होस् भन्ने कुरा चाहिँ हो खास चाहिँ।
हजुर, हस्। हरिजी, अन्त्यमा केही छुटेको छ राज्यले गर्नुपर्ने?
मेरो विचारमा राज्यले म नगरेको भन्दिनँ, तर जति गतिमा गर्नुपर्थ्यो नि त्यो गतिमा गरेको छैन र उहाँहरूले पनि जुन गतिमा आफ्नो एक्टिभिजम गर्नुपर्ने हो त्यो पहिलाको भन्दा अलिकति घटेको हो कि जस्तो लाग्छ। त्यसकारण अब राज्यलाई उहाँहरूको एक्टिभिजम गर्ने, राज्यलाई यो कुरामा केन्द्रित गराउने, माननीय सांसदहरूसँग कुरा गरेर पार्लियामेन्टमा आफ्ना विषयहरू लाने। भलै अब नयाँ लिडरसिप मैले देखेको छु, मान्छेहरू खुलेर यो कुरामा आउनुभएको छ। अब
अब यो तेस्रो लिङ्गी व्यक्तिहरूको बानी व्यवहारमा पनि सुधार हुनुपर्ने कुरा पनि आइराखेको छ।
उहाँ एकजना मित्रले अघि प्रश्न गर्नुभयो है, त्यो प्रश्नको सम्बन्धमा चाहिँ कोही तेस्रो लिङ्गीले पनि कोही भनौँ न अरू सामान्य मान्छेलाई त्यस्तो व्यवहार गर्यो भनेदेखि कानुन जे लागू हुने हो अरू मान्छेलाई, तपाईँहरूलाई पनि त्यही कानुन लागू हुन्छ। प्रहरीले तपाईँहरूलाई समातेर मुद्दा चलाउन सक्छ। त्यो बेला चाहिँ तपाईँहरूले तेस्रो लिङ्गीको कारणले मलाई मुद्दा चलायो भन्न पाउनुहुन्न है। तपाईँले आफ्नो अधिकार खोज्दै हुनुहुन्छ भने अरूको अधिकारमा पनि शिष्टतापूर्वक तपाईँले व्यवहार चाहिँ गर्नु पर्यो।
एउटा तथ्याङ्क म यहाँ पेस गर्न चाहन्छु। अपराधको जुन अहिले कुरा आयो, क्राइमको जुन कुरा आयो र भ्यालीमा बढी हुने हो क्राइम प्रोन एरिया, यो एलजिबिटिआई मध्ये टीबाट, अन्य छोडेर टीबाट जुन जुन अपराधहरू छन् त्यो अपराध बढी काठमाडौँमा केन्द्रित छ, बाहिर मफसलको सहरमा भन्दा।
कति छ सङ्ख्या भन्नुहोस् त?
काठमाडौँमा पनि केही 3-4वटा हाम्रो वृत्तहरू भन्छौँ हामी, जसमा दरबार मार्ग, लैनचौर, जनसेवा र सिंहदरबार भित्रको कोर एरिया, र त्यहाँ एक वर्षमा 74 सालमा मात्र जम्मा 31वटा मुद्दा दर्ता भएको छ। 31वटामा 30वटा सार्वजनिक अपराध र एउटा चोरी। र बढी कसबाट हुन्छ भन्दा जो यौन पेसा जसले अँगाल्नु भएको छ, जसले सेक्स वर्करको रूपमा काम गरिरहनु भएको छ, सबै होइन। ट्रान्सजेन्डर भन्ने बित्तिकै प्रहरीले समातेर ल्याएर भ्यानमा हालिहाल्ने, लगेर थुनिहाल्ने, अभद्र व्यवहार गरिहाल्ने भन्ने होइन। त्यहाँ पनि केही सीमित यस्ता व्यक्तिहरू हुनुहुन्छ त्यो ग्रुपभित्र पनि जसले यो अपराधहरू गरिरहनु भएको छ, जसको शिकार अहिले उहाँ एकजना म्यामले भन्नुभयो, उहाँ हुनुभयो। र यस्तो अवस्थामा हामीलाई चाहिँ उपेक्षा गरौँ, हामीलाई अभद्र व्यवहार गरौँ या हामीलाई न्याय दिएन, त्यो हिसाबले प्रस्तुत हुनु हुँदैन हामी कसैले पनि।
हस्, अन्त्यमा नवराजजी, यहाँ सुनिल बाबु पन्त संसदमा हुनुहुन्न, उहाँ हुँदा धेरै काम भएको थियो भनेर हरिजीले पनि भन्नुभयो। अब धेरै सुनिल बाबु पन्त जस्ता व्यक्तिहरूको भावना चाहिँ संसदमा यहाँ जस्ता व्यक्तिले पुर्याउनुहुन्छ, काम गर्नुहुन्छ भन्ने आवाज चाहिँ उहाँहरूलाई कसरी दिलाउनुहुन्छ त तपाईँले? अब
त्यो तपाईँहरूको चाहिँ आवाज म संसदमा पुर्याउने र अब बन्ने कानुनमा चाहिँ तपाईँहरूको सरोकारहरूलाई एड्रेस गर्ने ढङ्गले मैले चाहिँ त्यो जिम्मेवारी लिन्छु। र मेरो पार्टी पनि त यो तपाईँहरूको इस्युमा एकदमै संवेदनशील छ र अहिलेको सरकार पनि वास्तवमा यस्ता अल्पसङ्ख्यक माइनोरिटी क्लासहरूलाई चाहिँ अगाडि ल्याउनुपर्छ, एजुकेट गर्नुपर्छ, इम्पावर गर्नुपर्छ भन्ने ढङ्गले अगाडि आएको हुनाले त आज चाहिँ जुन यो कार्यक्रम भयो, तपाईँहरूले आफ्नो कन्सर्नहरू देखाउनु भयो, यो कान्तिपुर टेलिभिजनले पनि यसलाई चाहिँ भन्नुहोस् न एउटा चाहिँ इस्यु बनाएर बाहिर लिएर तपाईँहरू सबैलाई धन्यवाद छ।
उहाँहरूको भावना पनि।
तपाईँहरूको भावनालाई मैले रिप्रेजेन्ट गर्छु र तपाईँहरूले कुनै पनि बेला त्यस्तो एडेड कुनै समस्या विधायक लेभलमा पार्लियामेन्टले एड्रेस गर्नुपर्ने त्यस्तो खालको छ भने चाहिँ मलाई सम्पर्क गर्नुभयो हुन्छ। म तपाईँहरूको आवाज चाहिँ रिप्रेजेन्ट गर्ने प्रयास म गर्छु।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
आज हामीले कार्यक्रममा याैनिक तथा लैंगिक अल्पसंख्यक समुदायका व्यक्तिले भोग्ने अपमान र हिंसा यसै विषयमा छलफल गऱ्यौँ। छलफलमा आइदिनु भएकोमा भूमिका श्रेष्ठ, पूर्व महाधिवक्ता हरि फुयाल र प्रतिनिधि सभाका सदस्य नवराज सिलवाल, यहाँहरू तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यसै गरी आजको यस कार्यक्रममा सहभागी व्यक्तिहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। तपाईँ यो कार्यक्रम सञ्चारिका समूहको अनलाइन पेज mahilakhabar.com पनि हेर्न सक्नुहुन्छ। यसै गरी तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ। कार्यक्रमबारे हामीलाई इमेल अथवा फेसबुकमा पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। अर्को हप्ता यसै समयमा समकाेण हेर्न नभुल्नुहोला। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।